हामी चाहिँ मनकामना मन्दिर जाँदैछौँ है साथीहरू। अस्तिकोचोटि हिँड्दै जाने भनेर बाटै थाहा भएन, आधी बाटो पुगेर फर्कियो। अनि पछिल्लोचोटि गाडीमा गएर म एक्लै गएको थिएँ दिदीसँग।
म चाहिँ कुर्ती बाँध्ने, कुर्ती लाएर सबैहरू
अनि त्यसपछि आज चाहिँ म बाटो चिनाउने भएको यहीँ चारजना गाडी।
अस्ति भाउजूले एकचोटि लगेर हामीलाई फर्काएर ल्याउनु भएको छ। आज चाहिँ ठिक्क पुऱ्याउनु हुन्छ कि?
आज ट्याक्सीसँग गएपछि फेरि पुऱ्याइहाल्छ।
अस्ति आधी बाटोसम्म पुगेर आएको हामी। यहाँ उ छ, ऊ फुटाउने।
फुटाउनेवालामा त ढुरी बोलाउँदो रहेछ हौ।
फुटाउनु त केलाई पुऱ्याइहाल्छ,
माटोको।
फुटाइ फुटाइहाल्छ। स्कुल
ए हामी त पेङ्गा पो पुगिसकेछौँ।
कलेज थाहा छैन
अस्ति नै त हामी हिँड्दै आएको
उयो
भाइ तपाईँको सेन्टर यतै परेको थियो होइन यो स्कुल?
उतो स्कुल
ए यहाँ र पो नजिक र पो हिँड्दै आउनु हुँदो रहेछ।
आधी घन्टा लाग्दै थियो अनि आउँदा पैदल लाग्थ्यो,
यहीँ आउनुहुन्थ्यो।
ऊ त्यहाँ उयो स्कुल
जाँदा एक घन्टा जस्तो।
आज ए इक्जाम सक्यो होला है अब त।
यतापट्टिको साइडमा कहिले
कति बजे हो
आज छ नि। ए आज छैन, भोलि छ अनि सक्यो।
आज
आज? ग्याप हो होइन, अरूको हुँदैछ होला नि त, अरू फ्याकल्टीको।
एकछिन
भोलि
गेम खेल्ने मान्छेलाई,
वेदर चाहिँ यस्तो छ। किन के
गेम खेल्ने मान्छेले उसको फोनकै बच्चा बनाएर ल्याइदिन्छ क्या।
ए
आधी भएको छैन नि।
अब कतिखेर आधी हुन्छ र?
यताको हरियाली जङ्गलहरू नै राम्रो लाग्छ के। उता मरे त गाडीमा आइहाल्छ नि, गाडीमा आउने नि। त्यहाँ लेलेसम्म हिँडेर आउने अनि गाडीमा आउने।
त्यसो गर्दा पनि हुन्छ।
जाँदाखेरि चाहिँ अलिक भोक लाग्यो, भोक चाहिँ खाली पेट छौँ नि त, अनि हिँड्न सकिँदैन होला भनेर मात्र हो क्या।
आएको मर्ने
मनकामना पुग्यौँ, पानी परिरहेको छ है साथीहरू। इ छाता ओरिराख्नु परिरहेको छ। इ यस्तो छ पानी परेर। म माथि दुईजना हिल लगाएर हिँडेका।
यो अभागी मान्छेलाई यस्तै हुँदो रहेछ भन्ने बुझिन्छ क्या।
अभागी होइन के, लक्की दिन हो। पानी पर्यो ओए पानी पर्यो, पानी पर्यो, पानी परेर बिजोग भयो बिजोग।
गले म त
बाहिर काला कस्तो छ पानी परेर। पानी परेर बिजोग छ हामी।
म त कस्तो देख्दो रहेछ।
मन्दिर आउने भक्तजन जतिको बिजोग सबै यस्तो छ। छातै छाता ऊ ओत लाग्न यत्रो ठुलो पानी परेको छ।
किरण
फाइनल्ली हामी चाहिँ पूजा गरिसकिवरी अब फर्क्यौँ उता।
लाग्यो। अब फेरि
ऊ माथितिर घुम्ने ठाउँ अरे कतातिर सोध्दै खोज्दै हिँड्नु पर्यो।
जुका लाग्यो भने चाहिँ म रुन्छु होला।
के गरिदिनु क्या
के गरेर मेरो फोन
यहाँ आफ्नो आफ्नो तालमा छन्,
म त यहाँ चाहिँ जुका हुन्छ साँच्ची।
तर जुका लाग्दो रहेछ यो ठाउँमा, चिसो पनि छ।
लाग्छ, त्यस्तो लाग्छ क्या जङ्गल
अनि
म त रुन्छु होला।
हो, यस्तो हिलोमा लाग्छ भाइ।
है कसरी जानु नि, म उड्नु जाने।
यस्तो छ। यहाँ माथि के रहेछ?
ओर्नु भर भर भर
यहाँ माथि पनि दर्शन गर्ने ठाउँै हो।
शिवाजी छ अरे त्यहाँ माथि,
अनि त्यहाँ पनि पूजा गर्ने हो।
शिवाजीको मन्दिर
अनि त फुल ल्याइएन,
दर्शन मात्रै गर्दा हुन्छ हो।
नगरौँ अब।
छिटो छिटो हिँड्नु है, जुका लाग्छ म त।
अब त्यहाँ फोटो खिच्ने नजाने क्या, घर जाने।
अब
यतैबाट जाने, उता जङ्गलको बाटो जाने भाइ, हिँड्दै हिँड्दै लामो बाटो जाने। निर्मल भाइलाई तुरुतुरे लाग्यो।
तपाईँमा सुनामा
छिटो हिँड्नु न दिदी, तपाईँको त जुत्ता हो,
ल म त टर्यो।
जति छिटो हिँड्यो भने जुकाले
हामीलाई लाग्छ त।
छाउ त तलबाट हिँडेको भए पनि हुने त नि, किन यही यस्तै बाटो हिँड्नु पर्ने हामी चाहिँ? यो पतिङ्गरमा त झन् जुका टाँसेको हुन्छ नि, यस्तो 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 गर्दै।
जुत्ता लाग्यो भने के गर्नु होला?
यो हो कि होइन को साइकल चाबी लगाएर
खै
महिला शौचालय
मरेकोहरू रहेछ।
हो त हो नि, हुन त हो
महिला शौचालय रे हो यो त।
चाबी ठोक्ने ठोकिरहेको छ अनि
रहेछ। ए
कस्तो
यहाँ माथि के अरे, जाउँ ल माथितिर पनि।
अहिले झनै मलाई तानी लग्यो मान्छेहरूले।
आहा उता माथितिर,
कृष्णको मन्दिर,
खोइ अब कति राम्रो दिदी, हेर्नु त पर हो, पर हेर्नु न मूर्ति कति राम्रो।
यहाँ माथितिर जाऊँ न। के
कृष्ण र राधा थियो।
अनि यहाँ माथि त के हो खोइ, मान्छेहरू भजन कीर्तन के के गर्दैछन्।
त्यहाँ मान्छे बसेर उ गर्नु मात्र होला क्या,
अनि यो सिँढीमा चाहिँ के गर्ने? ऊ मङ्कीहरू पनि रहेछ।
सिँढी चढ्दै उ गर्नु होला, भिडियो बनाउनु होला।
अझै पनि म बच्चै छु भन्दै माथि उफ्रिनु पर्ला जस्तो छ कि यो। उकालो लाग्यौँ हामी।
ढोक पनि हरायो नि आएको त।
टर्यो।
हामी
भगवान् भनेको यस्तै हुन्छ कि, भगवान् भनेको। हेर्नु त भाइ कति राम्रो देखेको नि।
ओहो
हरियो क्या कति राम्रो छ नि हरियाली।
हरियालीले के बनमाराहरू छ।
बनमारा पनि छ रहेछ है। क्याप्सिकम
खोइ गएर पकायो न कर्चिन्दा हो त्यो कर्चिन्दा।
लगेर जाऊँ न त नि।
ए साँच्ची बुबाको त्यो क्या यो हो, त्यो यो ऊ त्यो पहिला पाएको छ नि त्यो कर्चिन्दाले अनि किरा दाँतमा किरा यसरी आगोले बालेर धुवा परेर।
ऊ माथि हेर्नु न, ऊ कति धेरै ऊ पहेँलो हेर्नु भएन, भुइँमा हेर्नु न, भुइँमा ऊ।
म यसो गरेर जानु।
यो टाँसी हो।
यता हेर्नु त, म हेर्नु।
हेलो गाइज, ब्युटिफुल।
हेलो सोल्टिनी नि
हजुर के मैले
पोखरीमा पौडी खेल्नु न निर्मल,
मासतिर गएको घुम्ने ठाउँ भेटिनौँ, फर्किँदैछौँ पो फेरि हामी त।
निर्मल सोल्टी यो पोखरीमा गएर पौडी खेल्नु न, म भिडियो गरिदिन्छु।
हजुर लुतो लाग्यो भने मरिजान्न।
अन्त पनि खोइ
हामी त फर्क्यौँ है, पानी परेर रोक्यो, अब घाम लाग्दैछ, अब गर्मी होला होला जस्तो सम्भव छ,
सम्भावना सम्भव होइन।
सम्भावना छ
अनुभव हुँदैछ गर्मीको।
फिलिङ हट।
अघि आउँदा यहाँ गाडीमा आएको, अब हिँड्दै हिँड्दै जाँदैछौँ।
छिटो आउनु न।
तर म चाहिँ यहाँको सबैभन्दा हिँड्नु सक्ने मान्छे।
हो अस्ति म आउँदाखेरि यता गुराँस कस्तो दामी फुलेको छ यिनीहरू। त्यो गुराँसको बोट
भइसक्यो नि,
फुल टिप्ने मन भए। रोडमा टिकटक बनाउनु पर्ने, खुल्ला रोडमा।
धेरै पछि आएको। आउँदा भोक लाग्दै थियो, अहिले त निको भयो।
अब गएर बाटोमा खाजा खाँदै जानुपर्छ।
पनि मान्छे यहाँ एकछिन तलपट्टि है, यहाँ जाँदा के हुन्छ त, अघि महिलामै गएर
महिला शौचालय रे। अनि म पनि भाइरल बनाइदिन्छु, भाइरल।
महिला पुरुष बराबर
जानु बा, पैसा तिर्नु पर्ने हो, सोध्नु हो नि
सार्वजनिक त होइन होला नि त।
सार्वजनिकमा त।
भन्नुहुन्छ क्या अहिले आउनुहोस् न।
रमाइलो छ नि हाम्रो।
आज रमाइलो छ नि हौ।
मलाई पनि फर्किनु न, म पनि जाने नै हो त।
अलिक फास्ट, कम फास्ट
मेरो खुट्टाले भएन क्या।
ओहो यहाँ चाहिँ के गर्नु क्या
खेल्नु। हामी त यताबाट आएको नि अस्ति त, उता जाने अब।
सधैँ
यता जानु,
त्यता निस्किनु,
अँ यहाँ पसल कहाँ छ?
कस्तो छ पलतिर रोड?
पसलमा खाजा किनेर जाउँ न।
यहाँ होला पसल त,
उ यहाँ तल पसल छ, लिएर आउँ अनि यताबाट जाउँ। उयो जङ्गलको बाटो क्या, रोडै रोड।
जाऊँ त, नदी जाऊँ न त नि, त्यतिर
हजुर अनि जङ्गलमा जाने?
यताबाट छिटो हुन्छ होला,
जङ्गलतिर पनि जाने र। कस्तो छ रोड उता?
सुक्खा रोड, खुल्ला खाली, सल्लाहकारीको भेट भेट के राम्रो छ।
जाउँ न त नभए त्यतैबाट घुमेर जाउँ।
ओ चाउचाउ लिएर आउनु न त निर्मल भाइ।
होइन म एक्लै गएको लाग्दैछ त।
कस्तो मेरो सेनाहरू अराउनै मान्दैन, चाउचाउ खाँदै जाउँ भनेको त। यहाँ मासतिर छैन, यता मासतिर छैन।
बस रिजर्भ हानेर जानु क्या हो।
अँ यो तीर्थयात्रामा आएको बसहरू को के गर्छ त यहाँ तीर्थ आएको मान्छे,
मुतेछ भन्छु के
मेरो पछाडि त कस्तो देखिँदैछ नि।
तीर्थधाम आएको मान्छेहरू।
हो
अनि यो कहाँ
अनि हेर्नु न तीर्थ या ऊ
माथि त होइन,
यी सबै तीर्थयात्राको गाडीहरू क्या यी उठी।
अनि त्यो तीर्थमा आएको होइन
अब कतिखेर फेरि फर्की आउनु रहेछ?
अनि तिमीहरू लिएर आऊ है भनेको मानेनौ।
आमा हो, फर्केर आउनु
त्यो त्यहाँ थियो त्यो त्यो
बाटो छ होला नि।
यहाँ उकालो निस्किने बाटो छ हौ, सोधेर जाने। गर्मी गर्मी गर्नु थाल्यो है हिँडेको त।
अब हिँड्दै त्यहाँबाट पुग्दा त गर्मी त के पसिनै छुट्छ, कुद्दै कुद्दै जानु पऱ्यो कि
अनुसारले खाना सबैलाई बनाएको आज हो र।
अँ यतिकै छ, कति छ भने पनि त्यही छ, दाल पनि कुकरमै छ, खाएर सुतिहाल्ने।
अब गएर त्यही खाने, गएर त्यही खाने। अब आउँदा आउँदै बाटोमा ऐसेलु पायौँ।
अस्ति नै दिदी
ऐसेलु टिप्दैछौँ है हामी चाहिँ।
कति राम्रो
यति पारिसकेँ मैले चाहिँ। यता तलतिर भुइँतिर रहेछ।
टिका त यो के पारे
हजुर माथि टाँस्नु न परेर।
त अब
हजुर यस्तो छ।
टाँसिन्छ क्या त्यो, टाँस्छ न।
ऐसेलुको बोट कति धेरै रहेछ हौ यता। यस्तो छ ठाउँ। वाउ, उता ऐसेलु खाने मान्छे पर्खिरहेको छ। खोइ भएन।
त्यो टिप्दैछ नि।
मैले चाहिँ यति बेला पारेको छु है साथीहरू ऐसेलु।
मैले नै
मैले आधी टिपेको अनि आधी उता यति मुठा।
मलाई यहाँ देखाउनु, मलाई यता देखाउनु, म कस्तो अवस्थामा हिँडिरहेको छु।
अघि तपाईँलाई मैले कति देखाइसकेँ। ए खोइ कति टिप्नु भयो? सबै बेला सबै मिलेर खाने है, आफै आफै खाने होइन।
म त खाइसकेँ।
आउनु भाइ, आउनु न कान्छा।
कान्छा आऊ क्या,
त्यति नै के भयो, नखानु है, सबैको एकै ठाउँ पारेर खाने।
मौवा पनि पाउँदो रहेछ नि यता।
इस हेर्नु त, खै तपाईँको कति भयो देखाउनु त यहाँ।
ए
म मात्रै अल्छी क्या।
वाउ,
आउनुहोस् अल्छी त्यति नै।
स्मेल नै कस्तो मिठो के यसको। आउनु भाइ त्यति नै। तर यताको हेर्न अन्त जङ्गल आम्मामा कस्तो राम्रो देखेको।
रमाइलो ठाउँ रहेछ क्या है। उता झन् अघि गाउँ उतातिर कति राम्रो छ त।
भयो कान्छा, ढिलो हुन्छ, आउनु आउनु।
तपाईँको झुम्का।
खोइ देखाउनु त।
ओइ निचोरेर लेछेले त।
वाउ, यत्रो भरि
निचोरेको होइन,
अब यता पनि
भयो।
ऊ भएको आनन्द भएको।
पास गरौँ न त।
अब बाँडेर खान्छौँ है हामी। ल आधै खाँदैछौ त्यो त, नजारौँ न
ल ल
खै आफूलाई चाहिँ थोरै अनि खान्छु।
कति गुलियो।
अब खाएको पनि देखाउँ न त।
ए
एकछिन न।
कि त मेरो छ
ए नानी अलिकति लैजाऊ।
उयो पानी परेपछि चाहिँ नमिठो हुन्छ क्या यो त,
नसेति ए देखाउनु कति मिठो हो।
अलिकति।
अमिलो हुन्छ।
फलफुल त कति वर्षपछि खानु पाइयो।
सोल्टीको खोइ खाइसक्नु भयो?
राम्रो।
घामले ऊ देखेन।
कति मिठो है।
यसको हात कति राम्रो देखेको त घाममा।
हेरौँ आमा कसैको
नखाने न अलिकति।
घाममा यस्तै हुन्छ क्या।
अमिलो हुन्छ क्या यो भएपछि,
कति मिठो छ
रातो नै लागेको छैन।
तपाईँहरूको रातो भइगयो नि।
पानी परेपछि नमिठो लाग्छ मलाई।
कस्तो मिठो हो।
अब
कसम, कति वर्षपछि खानु पाइयो यसैले।
एकछिन घाम लाग्छ भने चाहिँ मिठो हुन्छ।
फेरि पानी पऱ्यो भने नि
पानी पऱ्यो भने बित्दै जाने नि अब, पूजा त सक्यो।
गाडीमा पनि हामीलाई पस्नु दिँदैन होला
कसरी
भिजेर, तर हिँड्दै पनि पुगिन्छ होला
मैले हेर्नु न ब्याकग्राउन्ड कति हरियाली देखेको।
छ त नि, हरियो छ।
निर्मल बाबा हेर्नु त।
आमामा घाँस काट्नु जानुपर्ने बेला भयो।
यहाँ उभिनु त सोल्टिनी।
वाउ,
त्यो चाहिँ भर पाउँदो हो जङ्गली जनावरहरू
पाउँछ नि।
गएको जस्तो थियो। तलतिर त्यो सस्तो जग्गा भनेतिर किनेर बस्नु भने सजिलो हुन्छ हौ।
कता अघिको त तल जङ्गल उतिर।
तल्लो गाउँतिर क्या।
तर बाटो पुगिरहेको छ, काठमाडौँ नजिक छ, भ्याली नजिक छ, राम्रै हुन्छ नि यता पनि।
मलाई बरु तल भन्दा यता यता बेसी मनपर्छ, त्यो भित्र बस्नुभन्दा त।
मलाई पनि त्यस्तै हो। उहाँ माथिबाट आएको हो भने रोड हुन्थ्यो कि अघि।
कहाँ यो रोड अरे
कति राम्रो देखेको हो, फोटो खिच्नु त एउटा। आउनु घाममा आउनु न, सेल्फी हानौँ। आउनु सेल्फी हानौँ जङ्गलमा। हेर्नु
सुना डल्ला रहेछ।
यता हेर्नु भाइ, भाइ घामले पोल्यो के, एकैछिनमा घाम एकैछिनमा पानी,
खोइ
निर्मल सोल्टी पोज गर्नु न।
आँखै कति सानो छ।
घामले हो। भिडियो नि यो त,
ए
अनि किन फोटो पनि खिचेको त?
फोटो पनि भिडियो पनि सबै जाने हेर्ने
फोटो पनि ओ नौकरी कत्रो भएको। खोइ त भाउजू त गाउँ नि।
गाउँ नि यो त।
जुत्ता लाग्यो भने चाहिँ म 10 तारा उफ्रिन्छु होला।
चाउचाउ खाँदै हिँड्ने भने हिँड नि त, केटाकेटी हो।
जहिले पनि निकाल्दिनँ भन्छ नि।
अब मेरो कसरी खाने हो?
के भाइ कसरी खानु? एकछिन यसरी यसरी सिउर न, सिउरिन्छ त माथि।
तल्लो बाटो जानुपर्छ
मेरो यस्तो छ।
इ खुट्टाको हालत यस्तो भयो अनि बाटो यस्तो छ
साडी दाजु
ए म खोलेर त अन्त
खुट्टा। निर्मल भाइ तपाईँको खुट्टा देखाउनु त
यो मेरो त यस्तो छ है।
बहिनीको
मेरो त चिप्लेर यस्तो भयो।
अन्तको खुट्टा छोप्यो त्यसको त। यता कति राम्रो आएको नि, वाउ। मैले नि खिचिदिएँ है, ठाडोबाट खिचिदिन्छु है।
भयो सोल्टी एउटा लुयो।
भयो।
कस्तो राम्रो आएको। जाउँ ल अब।
अब आयो राम्रो।
फाइनल्ली हामी चाहिँ सल्लाघारीको फेदको बाटो आइयो। हिलो छ यस्तो, पिच रोडमा पुग्न बाँकी नै छ।
मान्छेले मेरो लुगा तान्दै थिएको हेरेर।
यस्तो घाम लाग्न थाल्यो, अघि भर्खरै पानी
ए मेरो मात्रै पो खिचिदिनु भएको।
अनि अरू देख्दिनँ।
परिराखेको थियो, अहिले फेरि तल झरेको घाम पो लाग्न थाल्यो। अहिलेको अहिले पानी पर्छ, अहिलेको अहिले घाम लागिरहेछ।
अनि लुगा तान्नु हुँदैछ।
यताको वेदरै यस्तो रहेछ, चिसो चिसो ठाउँ रहेछ, जुका पाउँदो रहेछ यतातिर।
रातोमा के माथि हो?
तर ठाउँ चाहिँ रमाइलो लाग्यो। यता हरियाली, यता गाउँ छ, यता यस्तो छ हाम्रो के बनाउनु भयो।
अब बसेर गरौँ न।
भिडियो बनाएर
अनि टिकटक नै नबनाइ।
अगाडि गएर भिडियो बनाइ देऊ त निर्मलले।
दादागिरीहरू।
फेरि पानीले भेटायो हामीलाई। अब चाहिँ हाम्रो खाजा
अब चाहिँ पानी आउँछ क्या।
खाइसक्यौँ कति, अब त्यति मात्रै देखाउनु।
यी पिरो भयो।
मेरो चाहिँ यत्रो पानी पर्दैछ र पनि खान्छु अनि खाएकै खाएको।
अनि नखानु त, खाँदै त हिँड्नु पऱ्यो त, अब बसेर खाने हो
जङ्गल यत्रो लामो छ नि केटाकेटी हो, हेर्नु त।
भाउजू
हजुर।
ए ध्यान माई।
मेरो चप्पल हेर्नु न यो।
हिँड्दा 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 गरेर गाडीमा पुग्यौँ है। पानी सरी पानी परेर बाहिर अघि गाडी चढिरहेको छ।
बोली त ठिक छ, मुखले बोल्छ, हिँड्नु पनि खतरा हिँड्ने रहेछ नि त।
अब घरतर्फ लाग्यौँ हामी चाहिँ।
मैले बुझाइदिएको होइन।
यहाँ त दुईजना छ
सोल्टिनी त निदाउनु रहेछ है।
खाने।
ल के छ खबर?
थाकेर म त लखतर भयो।
खाने।
फर्केको है गाइस हामी चाहिँ अब बाई बाई।
खाने।